नमस्कार। अब आज चाहिँ यो अर्थमन्त्रीज्यूले बजेट भाषण गरेपछि मैले एउटा प्रतिक्रिया राखौँ भनेर यहाँहरू समक्ष आएको हो। नयाँ सरकारले चुनावको बेलामा जे जति तपाईँको चाहिँ हल्लाखल्ला गरेको थियो, सबैभन्दा बढी शिक्षामा लगानी गर्ने, सबैभन्दा बढी तलब शिक्षकको हुने, एउटा हल्ला त्यो गरेको थियो। अर्को हल्ला के गरेको थियो भन्दाखेरि चाहिँ आगामी 2 दशकसम्म चाहिँ शिक्षामा चाहिँ उल्लेख्य लगानी गरिनेछ भनेर हल्लाखल्ला गरेको थियो। होला त नि, अब नयाँ सरकार, नयाँ युवा जोस क्यालकुलेट गरेरै होला भनेको भन्ने विचार लागेको थियो। तर त्यो त आजको बजेटले त त्यो सबै हावा रहेछ भन्ने कुरो बुझ्यो। त्यस्तो हावादारी गफ जनतालाई नदिए हुन्छ क्या, किनभने यसै पनि नेपाल सरकारले शिक्षामा पहिला पनि त्यति लगानी गरेको होइन, तपाईँहरूले पनि गर्न सक्नु हुँदो रहेछ भन्ने कुरो प्रमाणित भइगयो। भनेपछि सार्वजनिक शिक्षालाई नेपाल सरकारले जस्तोसुकै गभर्मेन्ट आए पनि उपेक्षा गरेको देखियो। यो उपेक्षा हो, किनभने गत वर्ष कुल राष्ट्रिय बजेटको 10.79% शिक्षामा लगानी गरिएको थियो। अहिले त्यो घटेर 10.27% है। भनेपछि नेपाल सरकारले शिक्षालाई हेर्ने दृष्टिकोण, अझ रास्वपाले भन्छु अहिले त, किनभने उनीहरूको सरकार हो, झन्डै 2/3 सरकार हो। त्यसैले त्यस्तो सरकारले पनि शिक्षामा चाहिँ लगानी गर्न कन्जुस्याइँ गर्यो भनेपछि अनि तपाईँहरूको गफ त्यो के न्यूनतम स्तर पुरा गर्ने अनि प्राविधिक शिक्षा दिने, शिक्षामा क्वालिटी बढाउने, त्यो सबै गफै भयो त, कहाँ पुग्छ पैसा? अहिले तपाईँहरूले जुन चाहिँ शिक्षामा त्यो साङ्ख्यिक रूपमा अलिकति बढेको देखिया छ नि, प्रतिशतता घटे पनि होइन, 2 खर्ब 11 अर्ब 90 करोड चालु आबको। अब तपाईँले चाहिँ अहिले कति गर्नुभयो तपाईँहरूले भन्दाखेरि चाहिँ 2 खर्ब 18 अर्ब 30 करोड भने 6 अर्ब 40 करोड रुपियाँ त्यहाँ बढाएर अनि 10% कर्मचारीको तलबमा, शिक्षकको तलबमा वृद्धि गर्ने, अनि 10% प्रोत्साहन भत्ता दिने, त्यसलाई पनि पुग्दैन त्यो बढेको पैसाले त। भनेपछि एकदम निराशाजनक, शिक्षामा एकदमै निराशाजनक र सार्वजनिक शिक्षा उत्थान हुने जुन सपना हामीले देखिराखेका छौँ, अझै पनि देखेका छौँ, त्यसमाथि चाहिँ नेपाल सरकारको यो ठुलो कुठाराघात हो भन्ने मैले ठहर गरेको छु। म यति नै नेपाल सरकारलाई भन्छु कि अझै पनि समय छ। यदि तपाईँहरू देशको उत्थान गर्ने हो भने, आर्थिक विकास गर्ने हो भने, सामाजिक विकास गर्ने हो भने, सांस्कृतिक विकास गर्ने हो भनेदेखि होइन, तपाईँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ लगानी चाहिँ तपाईँ।